सफल कृषि, सफल किसान, अर्गानिक खेती हाम्रो स्वस्थ जीवनको अभियान। आवाज विहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार दर्शकवृन्द, कार्यक्रम स्वस्थ किसानको आजको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु म भीमा। यहाँहरूलाई थाहा नै छ, यस कार्यक्रममा हामी यहाँहरूले राख्नुभएका स्वास्थ्य सम्बन्धी जिज्ञासालाई विशेषज्ञ समक्ष राखेर समाधान गर्ने प्रयास गर्नेछौँ। चाडबाडको यो माहौलमा यहाँहरू लक्ष्मी पूजा गरिरहनु भएको होला। हामी पनि लक्ष्मी पूजा सकेर तपाईँहरू समक्ष तपाईँहरूले राख्नुभएका स्वास्थ्य सम्बन्धी जिज्ञासाहरू मेटाउन तपाईँहरूको टेलिभिजन सेट अगाडि आइसकेका छौँ। आजको कार्यक्रममा हामी लामो समयदेखि अर्थोपेडिक र फिजियोथेरापिस्टका रूपमा विभिन्न अस्पतालहरूमा कार्यरत, विशेष गरी उहाँ अल्का अस्पतालमा काम गर्नुहुन्छ र लन्जिभिटी हेल्थ होम जो यो कार्यक्रमको प्रायोजक संस्था रहेको छ, यहाँ पनि उहाँ दिन बिराएर जाने गर्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ डाक्टर अरविन्द झा। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
नमस्कार, आराम हुनुहुन्छ?
ठिक छ।
चाडबाडको माहौलमा लक्ष्मी पूजा सकाएर पनि हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आउनुभएको छ।
हजुर, धन्यवाद।
दर्शकहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई कुनै पनि किसिमका हाड जोर्नी नसा सम्बन्धी जिज्ञासाहरू छन् भने आज हामीसँग हुनुहुन्छ डाक्टर अरविन्द झा। यहाँहरूले हाम्रो स्टुडियोको नम्बर 01 55 30 222 मा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। हामी त्यसको समाधान गर्ने प्रयास गर्नेछौँ। आजभोलि हाम्रो विभिन्न किसिमका जीवनशैली, खानपान र रहनसहनका कारणले गर्दाखेरि नसा च्यापिने, हड्डी खिने र विभिन्न किसिमका दुर्घटनाहरूले गर्दाखेरि यस्ता किसिमका समस्याहरू आइपरेको हामीलाई सबै प्रत्येक घरमै प्रायः जसो यस्ता समस्याहरू हामीले देख्ने, भोग्ने र सुन्ने गरेका छौँ। त्यसैले आज तपाईँहरूले स्वास्थ्य सम्बन्धी जिज्ञासा राख्ने क्रममा डाक्टर अरविन्द झासँग आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। नसा सम्बन्धी, हाड जोड्ने सम्बन्धी र विभिन्न किसिमका दुर्बलताहरू सम्बन्धी हामी तपाईँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। डाक्टर साहब, अहिले यतिखेरलाई अहिले हजुरको अस्पतालमा जहाँ हजुर कार्यरत हुनुहुन्छ त्यो ठाउँमा आउने बिरामीहरू चाहिँ प्राय कस्तो केसमा धेरै आइरहेको तपाईँले पाउनु भएको छ?
हजुर हजुर। मुख्य रूपमा अब मैले भन्दाखेरि म चाहिँ स्पेसल चाहिँ हेर्ने गर्छु हाड जोड्नेको, जसलाई अर्थोपेडिक भन्छौँ।
हजुर,
र अब हरेक खाले अब हाम्रो मल्टी स्पेसलिटी भएको हुनाले विभिन्न खाले बिरामीहरू आउनुहुन्छ, तर त्यसमा पनि मैले हेर्ने हाड जोड्ने सम्बन्धीको फिजियोथेरापीको हो। अब हाम्रोमा आउने सबभन्दा बढी हड्डी खिएको, जसरी गर्दनको सबभन्दा बढी हड्डी खिने, कमरको हड्डी खिने, नसा च्यापिएको, गर्दनको बढी नसा च्याप्ने, कमरको बढी च्याप्ने, कहिलेकाहीँ अब रिस्टको हाम्रो जुन नाडी भन्छौँ त्यहाँ चाहिँ च्याप्ने, वा चाहिँ फ्रोजन सोल्डरहरू, कुम्भहरू जाम हुने, वा कसैलाई चाहिँ अब डिजिनेस हुने, चक्कर लाग्ने समस्याहरू, वा यस्ता हाड जोड्ने सम्बन्धित हड्डी खिएको, नसा च्यापिएको जस्ता समस्या, वा हाम्रो कस्तो हुन्छ भने अपरेसन पछि कसैलाई हात खुट्टाहरू राम्ररी जोड्नेहरू नचलेको, वा के भन्छ प्लास्टरहरू लगाइसकेपछि उहाँको फेरि पहिलाको अवस्थामा चाहिँ मुभमेन्ट नहुने, वा चाहिँ पावर चाहिँ त्यो अनुसारको चाहिँ डेभलप हुन नसक्ने जस्ता विविध खाले कुराहरू हुन्छ। त्यस्तै अर्को चाहिँ हाम्रो चाहिँ बर्न केसहरू हुन्छ। बर्न केसमा भन्नाले अब पोस्ट बर्न चाहिँ आगलगीबाट कति व्यक्तिहरू अङ्गभङ्ग हुन्छ होइन, त्यो अङ्गभङ्ग भएपछि छालाहरू सबै जल्ने र त्यसपछि रिपेयर भएपछि त्यो सबै स्टिफ भएर बस्छ र मुभमेन्ट हुन दिँदैन।
त्यो हड्डीसम्मै पुग्छ?
त्यो पोलाइ पछि पनि त्यो घाउ निको भए पनि मुभमेन्ट चाहिँ लस हुँदो रहेछ, फिक्सेसन हुँदो रहेछ। त्यस्तोलाई मोबिलिटीको लागि भयो, वा स्पोर्ट्स पर्सनहरूको लागि खेलकुदमा पनि अब सुन्नुभयो होला फिजियोथेरापिस्टहरूको स्पोर्ट्स फिजियोथेरापिस्ट भन्छौँ, त्यसमा पनि अब हाम्रो स्पेसलाइजेसन छुट्टा छुट्टै छ। इन्जुरी हुन नदिन पहिलो नम्बर, त्यस्ता अब स्पोर्ट्स फिजियोथेरापिस्टहरू अब कम्प्लिटली टिमसँग हुन्छ र त्यो सम्बन्धित चाहिँ समस्याहरू जुन भइराख्ने स्पोर्ट्सहरू खेल्दाखेरि बढी इन्जुरीहरू लिगामेन्टको, मसलको वा स्प्रेनहरू, टेन्डनहरूको जुन समस्या आउँछ त्यस्ता कुराबाट निदान गर्नको लागि हुन्छ। र मुख्य रूपमा चाहिँ आउने यस्ता चाहिँ केसहरू छ, जसरी अहिले सिजनल कुरा छ, मुख बाङ्गिने, प्यारालाइसिस, मुखमा मात्रै आधी पार्ट फेस चाहिँ प्यारालाइज हुने, अब त्यो पनि भाइरल हिसाबले चाहिँ भइराख्ने त्यस्ता पनि केस अहिले बढी छ।
हजुर,
कारण यो सिजनल छ, अहिले चाहिँ ठ्याक्कै गर्मी सिद्धिने बेला र जाडो सुरु हुने बेला, फेरि जाडो सिद्धिने बेलामा गर्मी सुरु हुने बेला, यस्तो बेलाहरूमा यस्तो चाहिँ बढी आउने गर्छ।
हजुर डाक्टर साहब, यतिखेर फोन लाइनमा कोही हुनुहुन्छ, म फोन लिन गएँ।
हजुर,
हेलो नमस्कार। हेलो हेलो, आवाज आइरहेको छैन। हेलो हजुर नमस्कार, कहाँबाट को बोल्दै?
हेलो, नमस्कार। म झापा सुरुङ्गाबाट कमल मिश्र।
कमलजी, तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 45 वर्ष।
45 वर्षको हुनुभयो। के छ जिज्ञासा भन्नुहोस् त?
तपाईँको यो जो पिँडुलाको भाग छ नि, गले जस्तो भएर तपाईँको चल्नै गाह्रो पर्ने भएको छ। हप्ता 10 दिन भयो हिँड्न पनि समस्या भइरहेको छ होइन, अनि चल्नै नसक्ने भएको छ गोली गाँठादेखि यो जो पिँडुलाको भाग मात्र।
हजुर,
अनि अहिले हजुर
कहीँ लड्नु भएको त्यस्तो केही चोट लागेको अथवा धेरै दौडधुप गर्नुभएको त्यस्तो केही हो?
केही पनि भएको छैन, अटोमेटिकली यस्तो भएको हो।
पिडौलाको भाग मात्रै?
हजुर, दुइटै पिँडुलाको भाग, दुइटै खुट्टाको।
हजुर डाक्टर साहब।
निश्चित रूपमा कमलजीको जुन अब समस्या भन्नुभएको छ पिडौलामा मात्रै दुख्ने, त्यसमा दुई तीनवटा कुरो हुन सक्छ। पहिलो नम्बरमा चाहिँ अब अकस्मात आयो भन्ने भन्नुहुन्छ, कुनै प्रकारको चोटपटकहरू केही छैन र पिडौलामा चाहिँ उहाँको उमेर समूह हेर्दाखेरि 45 भन्नुभयो र सँगै वजन कति छ त्यसमा नि भर पर्छ। वजन कसैलाई बढी हुँदाखेरि पनि घुँडाको कारणले पिडौलासम्म पनि एउटा जान्छ समस्या। र दोस्रो चाहिँ हाम्रो चाहिँ प्लान्टर मसल भन्छौँ, जुन चाहिँ हाम्रो एङ्कलको ठ्याक्कै जुन छ नि गोलीगाँठो, त्यहाँभन्दा कापसम्म उहाँले बताइरहेको पिडौलाको भागसम्म हिलको कारणले पनि दुखाइ हुन्छ। विशेष रूपमा जब बिहान सुतेर उठ्नुहुन्छ र त्यो बेला जब टेकिन्छ वा रेस्टमा अलि बेर बस्यो त्यसपछि टेक्ने बेला हुन्छ, त्यो बेलामा विशेष गरेर बढी चाहिँ समस्या यसमा देखिन्छ। र त्यसको निदान चाहिँ भनेको अब एङ्कल स्ट्रेचिङहरू अहिले गर्ने र सँगै चाहिँ क्वाड्रिसेप्स स्ट्रेन्थनिङ एक्सर्साइज भन्छौँ घुँडाको, त्यो गर्ने र त्यो अलावा चाहिँ हट प्याकहरू घरमा पनि तातो पानीले सेक्न सकिन्छ र डाइक्लोफेनिक मलहमहरू वा तेलहरू उपलब्ध छ भने त्यो लगाउन सकिन्छ। यो प्रक्रियाहरू गरेर एक हप्ता जति हेर्न सकिन्छ र कुद्ने उफ्रिने खाले वा भर्याङहरू होरधोर गर्ने खाले गतिविधिहरूलाई तत्काललाई चाहिँ केही दिनलाई रोक्नुपर्ने हुन्छ।
हजुर कमलजी, तपाईँले प्रायः जसो तपाईँको समस्याको जिज्ञासा समाधान यहाँले फोनबाटै पाइसक्नु भएको जस्तो हामीलाई लाग्छ। अरू केही थप जिज्ञासा छ तपाईँलाई?
उहाँ डाक्टर साहबलाई नै भेट्न चाहिँ हामीले कहाँ भेट्न सक्छौँ होला म्याडम?
त्यही लन्जिभिटी होममा चाहिँ आउन सकिन्छ।
हजुर डाक्टर साहबलाई भेट्नलाई म तपाईँलाई नम्बर टिपाउँछु। यो कार्यक्रमको प्रायोजक संस्था रहेको छ लन्जिभिटी हेल्थ होम। यो पुरानो बानेश्वरबाट 32 पुतली जाँदाखेरि 100 मिटर जति तपाईँ गइसकेपछि विद्युत प्राधिकरणको अफिस देख्नुहुन्छ, त्यसको अगाडिपट्टि रहेको छ। म फोन नम्बर यहाँलाई टिपाउँछु, 9841 66 32 76। यो नम्बर यहाँले नोट गरेर नम्बर पुनः एकपटक म भन्न चाहन्छु, 9841 66 32 76मा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। अहिले डाक्टर साहबले भनेको जस्तै तपाईँले चाहिँ घरमै प्रिभेन्सनका लागि तपाईँले तातो पानीले सेक्ने, अलि हिँडडुल कम गर्ने, भर्याङ नचढ्ने र त्यसै गरी अब तेल पनि तताएर यहाँले मालिस गर्न सक्नुहुन्छ घरमा अहिले तत्काल एक हप्ताको लागि। त्यसपछि तपाईँ आउन सक्नुहुन्छ चाडबाडपछि है त। फोनको लागि धन्यवाद। झापाबाट हुनुहुन्थ्यो कमलजी।
हजुर
यस्तो चाहिँ किन हुन्छ, जस्तो अघि पनि डाक्टर साहबले कुरा गर्दै जाँदाखेरि आउने पेसेन्टहरू चाहिँ धेरैजना धेरै बिरामीहरू आउने क्रममा चाहिँ रिङ्गटा लागेर पनि भन्नुभएको थियो, चक्कर लागेर।
हजुर, हो, चक्कर लाग्ने पनि हुन्छ।
चक्कर लाग्ने चाहिँ कताको हड्डी खियो भने चक्कर लाग्छ, अनि यसरी यो जुन पिडौलाको भाग दुख्ने यो कारण चाहिँ के भएर यस्तो हुन्छ?
हजुर, पिडौलामा चाहिँ मुख्य रूपमा चाहिँ अब के हुन्छ भन्ने अब म्याक्सिमम चाहिँ चल्दाखेरि पछाडिको जुन काफ मसल भन्छौँ जसलाई हामी पिडौला भन्छौँ र त्योभन्दा माथिको घुँडाको मसलसँग एट्याच हुन्छ ब्याक साइडमा र स्ट्रेस जब घुँडामा बढी पर्छ, कसै कसैलाई एन्टेरियर एस्पेक्ट भन्छौँ, अगाडिको भाग दुख्छ, कसै कसैलाई पछाडि मसल चाहिँ पुल भइदिन्छ। अब धेरै भुइँमा टुक्रुक्क थुचुक्क पेलेटी कस्नेहरू भयो भने त्यसले पनि गर्छ, वा लामो समयसम्म मान्छे अब अहिले चाडको बेलामा चाहिँ तासहरू जसरी खेल्ने भयो त्यसले पनि गराउँछ र कुद्ने उफ्रिनेहरू अहिले बढी भयो भने त्यसले पनि गर्छ। मसल चाहिँ त्यसमा चाहिँ बढी चाहिँ जिम्मेवार हुन्छ। अब यसलाई चाहिँ कम गर्नलाई सर्वप्रथम जुन कारणले यो समस्या भइरहेछ त्यो चिजलाई हामीले कम गर्नु पर्यो। सर्वप्रथम प्रिभेन्सनमा जानु पर्यो, जसरी भुइँमा टुक्रुक्क थुचुक्क पेलेटी कस्ने, भर्याङ ओहोरदोहोर गर्ने जस्ता गतिविधिलाई तत्काललाई रोक्ने, सधैँभरिको लागि होइन, सर्टेन समयको लागि निको नहुन्जेलसम्म। र घुँडालाई बलियो पार्ने एक्सर्साइजेसलाई हामी क्वाड्रिसेप्स स्ट्रेन्थनिङ एक्सर्साइजेस भन्छौँ, एङ्कल स्ट्रेचिङ भन्छौँ। र अब यो उहाँले चाहिँ सम्बन्धित ठाउँमा वा चाहिँ नजिकको ठाउँमा यस्ता कुराहरू सिक्न सक्नुपर्ने हुन्छ। र त्यो बाहेक हट प्याकहरूले मसललाई रिल्याक्सेसनको वर्क गर्ने हो, डाइक्लोफेनिक मलहमले चाहिँ सर्कुलेसन पनि बढाउने, मसल स्पाजमलाई पनि घटाउने पनि काम गर्छ। अब यो फर्स्ट स्टेप हो।
हजुर
यसबाट यदि भएन भन्ने बल्ल चाहिँ सेकेन्डरी स्टेजमा हामी इलेक्ट्रोमोडालिटिज प्लस चाहिँ डाइक्लोफेनिक के भन्छ मेडिसिन पनि प्रयोग गर्छौँ, मसल रिल्याक्सेन्ट हुन्छ त्यो प्रयोग गर्छौँ।
हजुर,
वा चाहिँ सहयोगी सामग्री भन्छौँ हामीले, नि ब्रेस भन्ने, त्यसलाई चाहिँ राखेर त्यसलाई सपोर्टमा राख्न मिल्छ।
डाक्टर साहबले भन्नुभएको त्यो चक्कर लाग्ने कारण चाहिँ कताको हड्डी?
हजुर, रिङ्टा लाग्ने अब दुई तीनवटा कारण छ। एउटा त सर्वप्रथम जसरी कमन भयो, यो हड्डी खिएर, गर्दनको हड्डी खिएर भयो, वा चाहिँ बाङ्गिएर भयो, वा मसल स्टिफ भएर भयो, यो चाहिँ जिम्मेवार भयो गर्दनको हड्डीसँग वा त्यहाँ सम्बन्धित चाहिँ स्ट्रक्चरसँग।
गर्दनको हड्डीसँग रिलेटेड हुन्छ।
दोस्रो के हुन्छ, चक्कर लाग्ने ब्लड प्रेसर लो भयो वा हाई भयो, सुगर लो भयो वा हाई भयो, त्यसको कारणले आउँछ। र कहिलेकाहीँ हेमोग्लोबिनको मात्रा कम छ भन्ने पनि हुन्छ।
सक्नु।
तर सबभन्दा बढी समस्या चाहिँ प्रेसरको यदि व्यक्ति छ भन्ने हुन सक्छ, डायबिटिजको व्यक्ति छ भने त्यसको कारणले हुन सक्छ। यस्ता कुरो मेरो सबै ठिक छ तर पनि चक्कर लाग्छ। अब त्यसमा फेरि चक्कर लाग्ने एउटा हामीले भन्यौँ गर्दनको कारणले चाहिँ, र सँगै कानको कारणले पनि हुन्छ। कानमा पनि एक प्रकारको लिक्विड हुन्छ जुन चाहिँ आफ्नो क्याभिटी भन्दा बाहिर मुभमेन्ट भयो भन्ने त्यसले पनि डिजिनेस गर्छ। र हामीले उपचार गर्दनको गरेका छौँ, अरू कुराहरू हेर्दा सबै ठिक छ तर कानले चाहिँ बेठिक भइरहेको हुन्छ। अनि जब कोल्टियो चक्कर लाग्ने, जुरुक्क उठ्यो चक्कर लाग्ने, अब कसैले भनौँ न बोलायो भन्ने हामी झट्टै पछाडि फर्केर हेर्छौँ, त्यसमा नि चक्कर लाग्छ भने यस्ता चाहिँ कारणहरूले हुन्छ। र गर्दनको चाहिँ कमन छ। यदि 10 जना चक्कर लाग्ने व्यक्ति छ भने त्यसमा 7 जना पक्कै गर्दनको कारणले नै हुन्छ। त्यसमा चाहिँ मुख्य कारण मोबाइलहरू गर्दन बढी निहुराउने वा ह्यान्डिक्राफ्टको काम गर्ने वा चाहिँ जुनसुकै काम होस्, जुन काममा चाहिँ लामो समयसम्म र एक दुई दिन होइन, यो पटक पटक र लामो समयसम्म गर्दन निहुरिने चाहिँ बढी भइराख्यो भने त्यसको कारणले चाहिँ बढी हुन्छ।
एउटै पोजिसन।
त्यसमा चाहिँ अब हामीले फरवर्ड बेन्डिङ एक्टिभिटिज नगर्नु, हाई पिल्लो प्रयोग नगर्नुहोस्। गर्दनको कतिलाई अब एक्सर्साइज भन्नुभयो भने आजकल बडी आफै जान्ने पनि हुन्छ, झन् नगर्नुपर्ने एक्सर्साइज गर्दनलाई खुब घुमाउँछ हैन, जबकि यसमा घुमाउने मुभमेन्ट गर्ने हुँदैन, जति घुमायो त्यति चाहिँ डिजिनेस पनि बढ्छ, चक्कर पनि बढ्छ भन्ने यसमा प्रिकसन एउटा हुन्छ।
हजुर
दोस्रो चाहिँ अब सर्टेन एक्सर्साइज हुन्छ जुन चाहिँ प्रेसरलाई कम गराउने हो, त्यो गर्दनको प्रेसरलाई, मसललाई रिल्याक्सेसन गर्ने भयो। त्यस्तै चाहिँ धेरै डिजिनेस छ भने सर्भाइकल कोलरहरू प्रयोग गर्न मिल्छ र तत्काल सर्टेन समयको लागि हामीले चाहिँ अब त्यो डिजिनेसलाई, चक्करलाई कम गराउने सर्टेन मेडिसिनहरू पनि प्रयोग गर्न लाउँछौँ।
हजुर। अहिले हामीलाई झापाबाट कमलजीले फोन गर्नुभएको थियो। तपाईँलाई कुनै पनि किसिमका स्वास्थ्य सम्बन्धी जिज्ञासाहरू छन् भने हाम्रो स्टुडियोको नम्बर हो 01 55 30 222। यो नम्बरमा यहाँहरूले फोन गरेर आज हामीसँग हुनुहुन्छ डाक्टर अरविन्द झा। तपाईँले हाड जोर्नी नसा सम्बन्धी कुनै पनि किसिमका जिज्ञासाहरू राख्न सक्नुहुनेछ, हामी समाधान गर्ने प्रयास गर्नेछौँ। तपाईँहरू प्रत्यक्ष रूपमा कार्यक्रम स्वस्थ किसान कृषि टेलिभिजनमा हेर्दै हुनुहुन्छ र यस कार्यक्रमलाई प्रायोजन गरेको छ लन्जिभिटी हेल्थ होमले। लन्जिभिटी हेल्थ होम पुरानो बानेश्वर चोकबाट 32 पुतलीतिर 100 मिटर गइसकेपछि विद्युत प्राधिकरणको अफिस यहाँले देख्नुहुन्छ, त्यसको अगाडिपट्टि लन्जिभिटी हेल्थ होम रहेको छ। यसको नम्बर यहाँहरूलाई म टिपाउन चाहन्छु। यदि फोन नलागेको खण्डमा र तपाईँलाई थप जिज्ञासा भएको खण्डमा 98 41 66 32 76मा यहाँले फोन गर्न सक्नुहुनेछ। अहिले यतिखेर फोन लाइनमा कोही आइसक्नु भएको छ, म फोन लिन गएँ डाक्टर साहब। हेलो, नमस्कार।
नमस्ते हजुर, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पोखराबाट रामकृष्ण अधिकारी।
हजुर राम सर, पोखराबाट। कति वर्ष हुनुभयो?
म 32 वर्ष हजुर।
32 वर्ष। के छ भन्नुहोस् त जिज्ञासा?
मैले सोध्न खोजेको त्यो जुन युरिनमा प्रोटिन गयो भन्छ, प्रोटिन फिज देखिने समस्या के हो हजुर? पिसाबमा पिसाब गर्दा फिज देखिने,
अलि राम्रो बुझिएन, युरिन सम्बन्धी समस्या भन्नुभयो हो?
युरिन पिसाबमा प्रोटिन चाहिँ जाने भन्ने भन्दो रहेछ। त्यसमा जस्तो पिसाब गर्दाखेरि पिसाबमा फिज बढी आउने कि फिज।
हुन चाहिँ हामी आज हाड जोर्नी र नसा सम्बन्धी काम गर्ने अर्थोपेडिक र फिजियोथेरापिस्ट हुनुहुन्छ आज हामीसँग। तर पनि तपाईँको जिज्ञासा उहाँसँग राख्नुहोला, अनि भएन भने तपाईँलाई हामीले स्पोन्सर गर्ने संस्थाको नम्बर म यहाँलाई टिपाउन चाहन्छु।
हजुर।
यो कार्यक्रम पछि यहाँले फोन गर्न सक्नुहुनेछ। डाक्टर साहब सँगै भन्नुहोस् त तपाईँलाई के हुन्छ?
होइन, अरू त समस्या केही छैन। त्यो पिसाब गर्दा पिसाबमा फिज आउने, फिज आएर त्यो अनि बुझ्दाखेरि प्रोटिन गयो कि भन्ने शङ्का लागेर बुझ्न खोजेँ हजुर।
उहाँको अब जुन समस्या भन्नुभएको छ, फिज बढी आउने भन्नुभएको छ र प्रोटिन लस भयो कि भन्ने एउटा पिसाबबाट प्रोटिन लस हुनु भनेको सिधा इन्डिकेसन के छ भन्ने किडनी फेलोरको पहिलो प्रारम्भिक चाहिँ लक्षण छ है।
डाक्टर साहब
त्यसकारणले उहाँले सम्भावित कुरो गर्नुभयो।
तर यो चाहिँ हो कि होइन प्रोटिन लस भनेको सर्वप्रथम युरिन जाँच गर्नुपर्छ र प्रोटिन त्यसबाट पास भएको छ कि छैन।
हजुर
प्रोटिन हाम्रो शरीरलाई चाहिने सबभन्दा महत्त्वपूर्ण पार्ट हो। यदि प्रोटिन हाम्रो शरीरबाट पास हुन थाल्यो भने यसले सिधा अर्थ के बुझ्छ भने हाम्रो शरीर कलेप्सतिर गइरहेछ, विकनेस हुन्छ, उठ्न बस्न बोल्न पनि एकदम कम हुँदै जान्छ मान्छेलाई अलि लामो समय पास भयो भने, र किडनीलाई चाहिँ यसले चाहिँ फेलोरको पोजिसनमा लान्छ र प्रोटिन लस हुन थाल्यो भने अर्को चाहिँ हाम्रो जुन छ किडनी फङ्सनमा युरिया, क्रेटिनिन, पोटासियम जस्ता कुराहरू त्यसमा पनि समस्या गर्छ र सँगै क्रेटिनिन पार्ट पनि बढ्छ र त्यो क्रेटिनिन पार्ट यदि मोर देन the 1.4 to 1.5 भयो भने त्यसलाई चाहिँ हामी फेरि फरक उपचारको रूपमा जान्छौँ। तर फिजको लागि मात्रै समस्या होइन, फिज भनेको त्यो पानीको अपुगको कारणले पनि हुन सक्छ वा चाहिँ कहिलेकाहीँ दूषित कुराहरूको बढी चाहिँ प्रभावको कारणले हुन्छ।
हजुर,
तर उहाँको मेन जिज्ञासा के मैले बुझेँ भन्ने प्रोटिन लस हो कि भन्ने, अब यो कुरो चाहिँ फिज आउँदैमा प्रोटिन लस हुने भन्ने होइन।
हजुर, जान नजाचिकन भन्न सकिएन।
त्यस कारणले सर्वप्रथम चाहिँ एकदम सामान्य जाँच हो, त्यो चाहिँ युरिन कल्चर गरे हुन्छ। त्यसबाट उहाँले प्रष्ट छर्लङ्ग कुरो छ कि छैन बोल्नुहुन्छ।
हजुर
यदि छ भन्ने के अवस्था छ, प्रोटिन प्रेजेन्ट छ कि छैन, वा युरिनमा चाहिँ सुगरको मात्रा प्रेजेन्ट देखिया छ कि छैन, वा चाहिँ त्यसको कलरेसन के छ, विभिन्न कलर अनुसार पनि डिजिज हामी चाहिँ पत्ता लगाउँछौँ।
हजुर,
त्यसकारण पहिलो नम्बरमा उहाँले चाहिँ युरिन जाँच्ने गर्नुपर्ने हुन्छ।
रामजी लाइनमा हुनुहुन्छ तपाईँ? हजुर, रामजी हुनुहुन्थ्यो 32 वर्षको पोखरादेखि र उहाँले आफ्नो युरिनमा पिसाबमा फिज आएका कारणले मेरो चाहिँ पिसाबबाट प्रोटिन पो कतै गएको छ कि भन्ने जिज्ञासा राख्नु भएको थियो। त्यो पिसाब हेरेर र फिज हेरेर मात्रै हामीले तपाईँको जिज्ञासा यत्तिकै मेटाउन सकेनौँ, किनभने तपाईँले त्यो युरिन जाँच गरेर त्यसमा कति मात्रामा प्रोटिन गएको छ या छैन त्यो जाँच गर्नुपर्छ तपाईँले। यस कार्यक्रमको प्रायोजक संस्था रहेको छ लन्जिभिटी हेल्थ होम। यहाँ पनि यहाँले सम्पर्क गरेर युरिन जाँच गरेर पनि तपाईँले पछि आफ्नो जिज्ञासा, अरू थप जिज्ञासा रहेको खण्डमा यहाँले डाक्टर अरविन्द्रसँगै पनि देखाउन सक्नुहुन्छ। तपाईँले यसको लागि फोन नम्बर म यहाँलाई टिपाउन चाहन्छु 9841663276। नम्बर पुनः एकपटक 9841663276मा यहाँले युरिन जाँच गरेर तपाईँलाई के भएको रहेछ, यदि तपाईँलाई प्रोटिन गएको समस्या तपाईँले जुन जिज्ञासा राख्नु भएको छ हो कि भनेर शङ्का गर्नुभएको छ, त्यो शङ्का भएको हो अथवा होइन, यसलाई यकिन गर्नका लागि पिसाब जाँच गरेर हामीलाई फोन गर्नुहुन म अनुरोध गर्छु। अहिलेलाई भने छोटो व्यापारिक विश्रामको पालो भएको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्वस्थ किसान, प्रत्यक्ष प्रसारणमा छौँ हामी कृषि टेलिभिजनको र यस कार्यक्रमलाई प्रायोजन गरेको छ लन्जिभिटी हेल्थ होमले। तपाईँहरू फोन डायल गर्दै गर्नुहोला। हाम्रो स्टुडियोको नम्बर हो 01 55 30 222। हामी आउनेछौँ छोटो व्यापारिक विश्रामपछि। यो छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई स्वागत छ कार्यक्रम स्वस्थ किसानमा। यहाँहरू कृषि टेलिभिजनमा कार्यक्रम स्वस्थ किसान प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र आज हामीसँग हुनुहुन्छ डाक्टर अरविन्द्र झा। उहाँ अर्थोपेडिक र फिजियोथेरापिस्ट हुनुहुन्छ। उहाँ अल्का अस्पताल र त्यसै गरी लन्जिभिटी हेल्थ होममा कार्यरत हुनुहुन्छ र यस कार्यक्रमलाई प्रायोजन गरेको छ लन्जिभिटी हेल्थ होमले। यहाँहरू हामीलाई कुनै पनि किसिमका स्वास्थ्य सम्बन्धी जिज्ञासाहरू छन् भने प्रत्यक्ष रूपमा हाम्रो स्टुडियोको नम्बर 01 55 30 222मा अहिले नै फोन गर्न सक्नुहुनेछ। हामी त्यस जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। तपाईँहरूले कुनै पनि किसिमका स्वास्थ्य सम्बन्धी जिज्ञासाहरूलाई हामी मेटाउने प्रयास गर्नेछौँ। तपाईँहरूले राख्नुभएका स्वास्थ्य सम्बन्धी जिज्ञासाहरूलाई चाडबाडको बेलामा पर्न सक्ने विविध कारणहरू छन्, जुन जीवनशैलीका कारणले डाक्टर साहबले अघि पनि भनिसक्नु भएको छ, हामी एकै आसनमा बसिरहँदाखेरि एकोहोरो काम गरिरहँदाखेरि पनि हड्डी खिने समस्याहरू, नसा च्यापिने समस्याहरू हुन सक्छन्, जस्तै खेलाडीहरूको, त्यसै गरी अब टेलरमा काम गर्ने मान्छेहरू, जसरी एकै ठाउँमा बसेर काम गर्ने व्यक्तिहरूको चाहिँ हड्डी खिने समस्याहरू हुन्छ र यस्तै खालको रेन्जमा तपाईँको प्रेसर देखिरह्यो भने पक्कै पनि तपाईँले औषधि खानुपर्छ र यो अनुसार तपाईँको घट्यो, आज एक दिन बढ्यो र भोलिदेखि चाहिँ घट्दै गयो भने त्यसले केही पनि अप्ठ्यारो नपार्ला। तर यो अवस्थामा जति सक्दो छिटो तपाईँले जसरी भए पनि औषधि प्रयोग गर्नुभयो भने विभिन्न किसिमका अकस्मात रूपमा आउन सक्ने सम्भाव्य खतरनाक रोगहरूबाट, आकस्मिक दुर्घटनाबाट तपाईँ बच्न सक्नुहुन्छ। ब्रेन हेमरेज हुने, त्यसै गरी प्यारालाइसिस हुनेदेखि लिएर विभिन्न किसिमका जटिलताहरू आउन सक्छन्, जुन चाहिँ ब्लड प्रेसर हाई हुँदाखेरि हामीले भोग्नु परेको हुन्छ। हामीले भन्ने गर्छौँ हार्ट एट्याक भयो तुरुन्तै यो सानो एजमा किन भयो भनेर भन्छौँ। यस्तै किसिमले ब्लड प्रेसरको चाहिँ औषधि सेवन नगर्ने, व्यवस्था गर्ने भएका कारणले पनि आएको हामीले पाएका छौँ। यतिखेर फोन लाइनमा कोही हुनुहुन्छ, उहाँ आजको अन्तिम कलर हुनुहुन्छ। म उहाँलाई फोन लिन गइरहेको छु डाक्टर साहब। हेलो, हजुर नमस्कार।
हजुर नमस्ते,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म फेदीखोलाबाट हरिकला,
हरिकलाजी, कति वर्ष हुनुभयो?
26 वर्ष।
26 वर्ष। के छ भन्नुहोस् त जिज्ञासा?
मलाई के अरे यो हात दुखेर दायाँ बायाँ लान नआउने, माथि तल कपाल कोर्न नआउने, माथि नजाने तल नजाने, अनि हिँड्दा हिँड्दै रुङ्गटा लाएर झुमल्ने, तल्लो पेट पोल्ने, एकदम यस्तो समस्या छ म्याडम।
कुन चाहिँ हात? अनि कुन चाहिँ हात त्यस्तो हुन्छ? तल लान कपाल कोर्न नहुने, अप्ठ्यारो हुने चाहिँ कुन हात हुन्छ कि दुइटै हुन्छ?
दाहिने हात, देब्रे हात त ठिकै छ, दाहिने हात।
हजुर, आज हामीसँग हुनुहुन्छ यसै गरी हाड जोर्नी र नसा सम्बन्धी बिरामीलाई हेर्ने डाक्टरै हुनुहुन्छ। उहाँले सुनिसक्नु भएको छ तपाईँको जिज्ञासा, अरू केही थप जिज्ञासा राख्नु?
उहाँको उमेर चाहिँ कति 26 हो,
26 वर्ष मात्रै भन्नुभयो हो?
हजुर
26 वर्ष भन्नुभयो हो तपाईँले?
26 वर्ष। हजुर
26 वर्ष हुनुभयो है। हुन्छ, टेलिभिजन हेर्दै गर्नुहोला। अरू केही जिज्ञासा छ डाक्टर साहब?
ठिक छ, उहाँले छ।
टेलिभिजन हेर्दै गर्नुहोला, हामी तपाईँको विषयमा छलफल गर्नेछौँ। तपाईँलाई के गर्दा ठिक हुन्छ डाक्टर साहबले भन्नुहुन्छ है त।
हुन्छ।
हस्,
निश्चित रूपमा उहाँले भन्नुभएको यो चाहिँ फ्रोजन सोल्डर यसलाई भन्छौँ, जुन चाहिँ अब कपाल कोर्न नमिल्ने, हात माथि नलाउने, नुहाउन चाहिँ नमिल्ने वा आफ्नै लुगा आफूलाई लगाउन नसक्ने, यो चाहिँ कम्प्लिटली चाहिँ फ्रोजन सोल्डर भन्छौँ। तर उमेरको हिसाबले यो चाहिँ अब यो कम उमेरको देखियो।
कम उमेरमा आयो।
यो चाहिँ डायबिटिक न्युरोप्याथीमा बढी देखिन्छ। जसलाई डायबिटिज भएको छ त्यसको 99% हुन्छ, त्यो आज होस् वा 2-4 वर्षपछि हो।
हजुर,
डायबिटिजको व्यक्तिलाई फ्रोजन सोल्डर कमन छ, तर अरू डायबिटिज नभएको व्यक्तिलाई हुँदैन भन्ने छैन, त्यसको पनि हुन्छ। उमेर बढी 40 प्लस 50 प्लसकोमा बढी हुन्छ। किन हुन्छ भने मसल विक हुने, फ्रोजन सोल्डरको जुन छ मसल विक हुने, डिजेनेरेटिभ चेन्जेस भन्छौँ, हड्डी खिने कुम्भको, त्यसको कारणले पनि हुन्छ। र त्यो बाहेक तीनवटा प्याटर्न हुन्छ सामान्य व्यक्तिमा जुन चाहिँ उमेर समूहमा उहाँ हुनुहुन्छ। त्यसमा चाहिँ के हुन्छ भने मिसयुज। मिसयुज भन्नाले हाम्रो हातमा सामान्य अवस्थाभन्दा फरक अवस्था, कहिलेकाहीँ भारी उचालिदियौँ वा गलत हिसाबले हात अब कहिलेकाहीँ अब जसरी हामी गाडीमा यात्रा गर्छौँ झट्टै ब्रेक लिँदा पनि हामी हुत्तिन्छौँ र हुत्तिँदाखेरि पनि त्यसमा चाहिँ जर्क पर्दा पनि कहिलेकाहीँ मसल पुल भएर त्यसपछि भोलि उठेपछि उठ्दैन, एउटा मिसयुज त्यसलाई भन्यौँ।
झड्का लियो,
अर्को चाहिँ नो युज भन्छौँ। अब मान्छे टाई बेल्ट सुट कसेर बस्यो, टेबल वर्क गर्यो, हातको एक्सर्साइजहरू भएन, त्यो भएपछि नो युज, जुन मोबिलिटी हुनुपर्ने हो त्यो भएन।
त्यो भएन।
एउटा ओभर युज। ओभर युज भनेको आवश्यकताभन्दा बढी, जुन चाहिँ अब दैनिक क्रियाकलापहरू मजदुरी रूपमा जुन चाहिँ अब हुन्छ, मान्छेले बढी हेभी वर्क गर्नेहरू, गाडा ठेला वा चाहिँ अब जुन हाम्रो श्रमिकहरू हुन्छ इँटा भट्टाहरूमा काम गर्ने, त्यस्ता व्यक्तिलाई टेन्डन चाहिँ रिपेयर अब हुन नसक्ने वा चाहिँ टेन्डनमा ओभर चाहिँ लोड भएर जसलाई ओभर युज भन्छौँ, यो मध्येमा कुनै पनि कारणले चाहिँ हुन्छ। तर अहिले उहाँको उमेर समूहमा हेर्दाखेरि यो सम्बन्धित नै उहाँले कुनै प्रकारले चाहिँ अब ओभर युज भएर होस् वा चाहिँ मिसयुज भएर होस् वा कहिलेकाहीँ सुत्दाखेरि हात च्यापियो र च्यापिएर त्यसपछि तपाईँको उठाउन नसक्ने त्यो टेन्डनहरू चाहिँ लिगामेन्टहरू कहिलेकाहीँ ओभर युज भएर पनि स्प्रेन वा स्ट्रेन भएर यो चाहिँ हुन्छ।
अब के गर्नुपर्छ उहाँले? हजुर, उहाँले समाधानका लागि।
अब यसमा गर्ने के हो समाधानमा भन्ने, अहिले तत्काल उहाँले चाहिँ पेन किलर जसलाई हामी एनाल्जेसिस भन्छौँ, त्यो चाहिँ अल्ट्रासेटहरू वा चाहिँ नर्मल प्यारासिटामोलहरू चाहिँ दिनको 3 पटकसम्म 5 दिन खान सक्नुहुन्छ पेनलाई तत्काल रिलिफ गर्नलाई, किनभने दुखेको बेला जति चलायो त्यति दुखाइ बढ्छ। त्यसकारणले कम्प्लिटली अहिले हातलाई रेस्टमै एउटा राख्ने 1 हप्तादेखि 10 दिनसम्म। दोस्रो चाहिँ हट एप्लिकेसनहरू प्रयोग गर्न मिल्छ, तातो चिजले सेक्ने चाहिँ 5 देखि 10 मिनट मात्रै दिनको 3 पटकसम्म। अर्को चाहिँ डाइक्लोफेनिक मलहम वा जेल वा तेल, त्यो चाहिँ पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि अलि 30 to 40% चाहिँ पेन रिलिफ भएपछि सोल्डरको एक्सर्साइजेसहरू मोबिलिटीहरू गर्नुपर्ने हुन्छ र त्यसलाई फेरि रिगेन गर्न सकिन्छ 2 देखि 3 हप्तामा।
हजुर, आजको अन्तिम कलर हुनुहुन्थ्यो, फोनको लागि धन्यवाद हरिकलाजी। तपाईँले टेलिभिजन हेरिरहनु भएको छ भने पक्कै पनि जिज्ञासाको समाधान यहाँले पाइसक्नुभयो होला। तपाईँले आफूले दुखेको ठाउँमा चाहिँ सकेसम्म आराम गर्ने र असाध्यै दुख्यो भने तपाईँले पेनकिलर पनि प्रयोग गर्न सक्नुहुन्छ, प्यारासिटामोलहरू पनि किनेर खान सक्नुहुन्छ भनेर डाक्टर साहबले भनिसक्नु भएको छ। र त्यो हातलाई, दुखेको हातलाई कम्तीमा एक हप्ता जति तपाईँले रेस्ट गर्ने, आराम गर्ने र दिनको 2-3 पटक तपाईँले 10 मिनटसम्म तातो पानीले हट वाटर ब्यागले त्यसरी सेक्नु गर्नुभयो र तेलले मसाज गर्नुभयो।
र त्यति गर्दा पनि तपाईँलाई ठिक भएन भने चाहिँ तपाईँ लन्जिभिटी हेल्थ होममा फोन गर्न सक्नुहुनेछ। यो तपाईँको नजिकै नै पर्छ। तपाईँले धोबी खोलाबाट भन्नुभएको थियो, यो 32 पुतली नजिकै रहेको छ। पुरानो बानेश्वरबाट 32 पुतलीतिर जाँदाखेरि 100 मिटर गइसकेपछि विद्युत प्राधिकरणको अफिसको अगाडिपट्टि छ। तपाईँलाई म नम्बर टिपाउन चाहन्छु, 9841663276 नम्बर यहाँले नोट गर्न सक्नुहुनेछ। 9841663276 यो नम्बरमा फोन गरेर तपाईँले आफूलाई कस्तो खालको रिलिफ भएको छ कि छैन, दुख्न कम भएको छ कि छैन र अब के गर्नुपर्छ अरू एक्सर्साइजहरूको लागि, फिजियोथेरापीको लागि भने यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई पनि कार्यक्रमको समय सकिन लागेको जानकारी हामीलाई प्राविधिक मित्रले दिनुभएको छ।
हजुर,
अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जो प्रिभेन्सनका लागि हाड नसा सम्बन्धी, हाड जोड्ने सम्बन्धी बिरामी नै हुन नदिनका लागि चाहिँ उहाँहरूले पाउनुहुने एक दुईवटा टिप्स यहाँले भनेर गइदिनु हुन अनुरोध गर्छु।
दुई तीनवटा कुरा बेसिक कुरो छ यसमा हाड जोडी नसा सम्बन्धीको लागि। सर्वप्रथम चाहिँ हेभी वेट हुनु, जसलाई चाहिँ ओभर वेट भन्छौँ, त्यो वेट कन्ट्रोल चाहिँ हुनु पर्यो।
वेट घटाउनु पर्यो।
आवश्यकताभन्दा चाहिँ बढी वेट भयो भने समस्या गर्छ। दोस्रो, डायबिटिज भएको व्यक्तिलाई समस्या हुन्छ, त्यसकारण त्यो पनि कन्ट्रोल गर्नु पर्यो। तेस्रो कुरो के छ भने उमेर समूह अनुसार 40 प्लस वा 45 प्लसको व्यक्तिलाई हाड जोड्ने नसा सम्बन्धीको लागि calcium, vitamin D3, vitamin B12 बीचबीचमा चाहिँ चिकित्सकको सल्लाह अनुसार लिइराख्दा राम्रो, कारण बोनको डेन्सिटी जुन छ आफ्टर 40 चाहिँ बिस्तारै रिडक्सन हुन्छ र रिडक्सनको कारणले पछि भोलि क्याल्सियमको कमीले, भिटामिन D3 को कमीले, भिटामिन B12 को कारणले हुन्छ। त्यस कारणले त्यो चिज पनि हामी सप्लिमेन्टको रूपमा लिन सक्छौँ। र त्यो बाहेक फिजिकल एक्टिभिटी चाहिँ हुनु पर्यो। फिजिकल एक्टिभिटी, एक्सर्साइजेज। अब कति व्यक्तिले म त वाक गर्छु भन्नुहुन्छ, वाक गर्नु भनेको त एक्सर्साइज हो नि, त्यो त नियमित गर्नुपर्ने चिज हो जुन हामी गरेका छैनौँ, आज त्यसलाई एउटा चाहिँ एक्सर्साइजको कुरो भन्छौँ।
हजुर
त्यस कारणले एक्सर्साइज, फिजिकल एक्टिभिटिजहरू सकभर 1 घन्टा प्रत्येक दिन हुनै पर्यो वा 4 देखि 5 किलोमिटर हिँडेकै हुनु पर्यो न्यूनतम।
हजुर, धन्यवाद डाक्टर साहब, हामीलाई अमूल्य समय दिएर यो चाडबाडको बेलामा पनि यो रातिको समयमा हामीलाई साथ दिनुभयो, हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु भयो र आफूलाई दर्शकहरूले राख्नुभएका जिज्ञासाको समाधान गर्ने प्रयास गरिदिनु भयो, त्यसको लागि हामी आभारी छौँ।
धन्यवाद यहाँलाई पनि, नमस्कार।
हजुर दर्शकवृन्द, तपाईँहरू आभारीको पात्र हुनुहुन्छ, हाम्रो धन्यवादको पात्र हुनुहुन्छ। तपाईँले विभिन्न ठाउँबाट फोन गरेर आफ्नो स्वास्थ्य सम्बन्धी जिज्ञासाहरू राख्नुभयो र हामीले त्यसको समाधान गर्ने प्रयास गऱ्यौँ। हामी कतिको सफल भयौँ या भएनौँ यसको प्रतिक्रिया, सल्लाह सुझाव दिने पालो तपाईँको र यस कार्यक्रमको सल्लाह सुझाव र प्रतिक्रिया पाउने हामी अपेक्षा गर्छौँ। आजलाई भने सम्पूर्ण प्राविधिक मित्रहरूका साथमा मैले पनि तपाईँहरू समक्ष बिदा लिनुपर्ने बेला भइसकेको छ। यस कार्यक्रमलाई प्रायोजन गर्ने संस्था लन्जिभिटी हेल्थ होमलाई पनि आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट म सञ्चालिका पनि सम्पूर्ण प्राविधिक मित्रहरूका साथमा बिदा माग्न चाहन्छु। नमस्कार, शुभरात्रि।